विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मनुभएका पृथ्वीनारायण शाहलाई राष्ट्र एकीकरणका सूत्रधारका रूपमा नेपाली समाजले मान्ने गर्दछ। उहाँले ससाना 22 र 24 राज्यमा विभाजित नेपाललाई एकीकृत गरेर अहिलेको विशाल नेपालको आधारशिला तयार पार्नुभएको थियो। अंग्रेजले भारतसहित विश्वभर साम्राज्य विस्तार गरिरहेका बेला नेपालको अस्तित्व जोगाउनका लागि पृथ्वीनारायण शाहले मुलुक एकीकरणको सुरुवात गर्नुभएको थियो। पृथ्वीनारायण शाहको यही सोच र प्रयासले छिमेकी राष्ट्र भारतसहितका धेरै राष्ट्र अंग्रेज साम्राज्यवादको उपनिवेश बन्दा समेत नेपालले स्वतन्त्र राष्ट्रको रूपमा आफ्नो अस्तित्व कायम राख्न सफल भयो। राष्ट्र निर्माताको रूपमा सधैँ स्मरणीय पृथ्वीनारायण शाहका योगदानको चर्चा गर्दै हरेक वर्ष पुस 27 गते मुलुकभर राष्ट्रिय एकता दिवस मनाइने गरिन्छ। तर इतिहासकारहरू एकता दिवस मनाएर पृथ्वीनारायण शाहलाई सम्झनु मात्र पर्याप्त नरहेको बताउँछन्। अहिलेका राजनीतिक शक्तिहरूले पृथ्वीनारायण शाहका योगदानबाट शिक्षा लिँदै तिनलाई व्यवहारमा लागू गर्नुपर्ने उनीहरूको भनाइ छ।
उहाँको सन्देश भनेको राष्ट्रियता के हो, राष्ट्रवाद के हो, हाम्रो संस्कृति के हो र हाम्रो सभ्यता के हो। त्यो सभ्यता, संस्कृति, राष्ट्र, राष्ट्रियता यसले बुझ्ने हो भने पृथ्वीनारायण शाहले सिधै भन्नुभएको छ कि यो जातीय विखण्डनभन्दा मुक्त हुनु चार जात 36 वर्णको साझा यो फुलबारी हो। हामीले त्यति विशेषतालाई मात्रै बुझ्ने हो भने पनि हामीले विज्ञानमय हिसाबले जानुपर्छ भन्ने किसिमको मान्यता भने नै पृथ्वीनारायण शाहको विचारले दिएको छ। त्यो विचारलाई लिएर हिँड्दा मात्रै नै हामीले संसारसँग तालमेल मिल्न सक्छ, संसारलाई हामीले जोड्न सक्छौँ।
पृथ्वीनारायण शाहको जन्म भएको 300 वर्ष पुग्न लाग्यो। त्यस बेलाको समय र अहिलेको समयमा व्यापक अन्तर आइसकेको छ। तर मुलुकको आन्तरिक स्थिति र अन्तर्राष्ट्रिय शक्तिहरूको हस्तक्षेपकारी नीति भने स्वरूप फेरिए पनि सारमा उस्तै छ। नेपाल अहिले भौगोलिक रूपमा एकीकृत छ, तर मुलुकभित्रका राजनीतिक शक्तिहरू बीच एकता देखिँदैन। पार्टीभित्र समेत आन्तरिक द्वन्द्व अधिक छ। राजनीतिक दल एवं तिनका नेताहरू देश र देशवासीको हितभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ र महत्वाकांक्षाको पछि दौडिरहेका छन्। यति बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले भौगोलिक रूपमा अन्य देश कब्जा गर्ने प्रचलन नभए पनि राजनीतिक रूपमा प्रभावित पार्ने र आफू अनुकूल बनाउने क्रम भने उस्तै छ। अहिलेको अवस्थामा पृथ्वीनारायण शाहको एकीकरण अभियान र दिव्य उपदेश अझै सान्दर्भिक भएका छन्। यिनको अनुसरण मुलुकको निम्ति हितकर हुने विश्लेषकहरूको मत छ।
पृथ्वीनारायण शाह नेपाल राष्ट्रका निर्माता हुन्। नेपाल जोगाउने र जगाउने विचारदाता पनि हुन्। पृथ्वीनारायण शाह साम्राज्यवाद विरोधी एसियाली नेता पनि हुन्। पृथ्वीनारायण शाहलाई पढेनन्, बुझेनन्। सबभन्दा दुर्भाग्य नेपालको यही छ। दक्षिण पूर्व एसियामै पृथ्वीनारायण शाहको जस्तो उदाहरण कसैको पनि छैन। भारतमा धेरै राजाहरू थिए, पृथ्वीनारायण शाहभन्दा बलियाहरू पनि थिए। तिनीहरू अङ्ग्रेजसँग या त झुके या त बिके। पृथ्वीनारायण शाह मात्र दक्षिण एसियाका यस्ता नेता हुन् जसले त्यस बेलाको सुपर पावर बेलायती साम्राज्यवादलाई हराउन सके। यो एउटा एसियाकै गौरव हो।
राष्ट्र, राष्ट्रियता र राष्ट्रवादलाई जोगाउन मुलुकको वर्तमान राजनीतिक नेतृत्वले 18औं शताब्दीमा पृथ्वीनारायण शाहले अपनाएको राष्ट्रिय एकता र बाह्य शक्ति विरुद्ध एकजुटताको नीति अपनाउन आवश्यक देखिन्छ। यस्तो हुन सकेमा पृथ्वीनारायण शाहप्रति सच्चा स्मरण हुनुको साथै एकता दिवसको सान्दर्भिकता पनि पुष्टि हुनेछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ।